बोल्नुभएको, जनताहरूले गुनासो गर्नुभयो। जनताहरूले गुनासो गरेपछि म यत्तिकै चुप लाएर बस्दिनु त, यहाँ पोलिटिक्स कसरी बस्दिनु सर? म चुप लाएर बस्नु सब मिल सकिनँ नि त।
सुन्नु न, तपाईँले अघि भर्खर आफैले भन्नुभयो नि टेक्निकल कुरा बुझ्दिनँ। गुणस्तरहीन चाहिँ केबाट प्रमाणित गर्नुभयो कि तपाईँले?
प्रमाणित त सर गुणस्तरहीन यहाँबाट भयो, यो भकाभक उकिन थाल्यो क्या, त्यही भएर भयो भने।
यहाँनिर म नापेर देखाइदिन्छु है, मेरो मान्छे पठाइदिन्छु,
सर सुन्नु, अब यो कहिले बनाउनुहुन्छ?
भोलि भन्छ।
भोलि बन्छ? ल ठिक छ सर, तपाईँलाई आवश्यक पर्ने तपाईँसँग म भेटेरै कुरा गर्न चाहन्छु है।
भन्छ।
हस् ल
ठिक छ, म त्यो दमक आयो भने तपाईँलाई म भेटाउँछु।
ल। ए यसरी उकिरहेको छ, यहाँ देखाइदिनुहोस् है, यस्तो हुन्छ यहाँ हेर्नुहोस् त, यहाँ मुनिपट्टि हेर्नु त, यहाँ देखाइदिनुहोस् त, यो रड के गरेर लगायो तपाईँहरूले लगाउनु भएन, यो के गरे सबै उकिन्छ, यी सबै कमसल छ क्या सर, यहाँ सबै स्थानीयहरूले हेरेर चाहिँ यस्तो हुन्छ, के गरायो? जनताको खुन पसिना यो दोहन भएन सर, तपाईँले महसुस गर्नु पर्दैन। यो उकाउनुहोस् त, यो कहाँसम्म उकिन्छ देखा, यो यसरी उक्किँदै जाँदैछ, यो उकाउँदै जाने त माथिसम्म पुग्ला नि त नि, फेरि सुरुदेखि स्टार्ट गर्ने।
कोटाउँदै गयो भने त सबै निक्लिन्छ। कोटाउन जुन चाहिँ चिज भयो भने कोटाउँदा हुन्छ तपाईँले।
सर
त्यसरी कोटाउँदै जानुभयो भने त सबै माथि जान्छ, सबै भए जतिको निकाल्दा नि हुन्छ
तपाईँले यो कालो पत्रे चाहिँ गर्नुभयो कसरी, के कसरी गर्नुभयो? यो गुनासो चाहिँ के छ भने तपाईँले यहाँ झरीमा पानी परिरहेछ।
यो त्यतिखेर पिच गर्दा गर्दा मैले सोधेँ, यो तपाईँहरू पहिले त स्ल्याब निकाल्ने भन्नुहुन्थ्यो, त्यो स्ल्याब चाहिँ किन फेरि त्यहीमाथि ढलाइ गर्यो भन्दाखेरि यसलाई हामी पछाडि मिलाउँछौँ भन्नुहुन्थ्यो। त्यो भएर पनि उहाँहरूलाई चाहिँ यो सुरुमै कमजोरी छ भन्ने कुरा चाहिँ यो किनभने निर्माण गर्दै गर्दा जतिखेर कालोपत्रे गरियो त्यतिखेर गर्दै गर्दा पनि त्यो तपाईँको माथि काम गर्ने ठाउँमा चाहिँ अहिले तपाईँहरू जानुभयो भने देख्नुहुन्छ होइन, यो जति हेमपाइप कलभर्ट भएको ठाउँमा चाहिँ यसको स्ल्याब चाहिँ चेन्ज गर्नुपर्छ र अर्को मोटो लाउनुपर्छ र त्यसलाई दह्रो बनाउनुपर्छ भन्ने कुरा राखेको थियो।
जस्तो यो
आएर यो चेकिङ गर्दा पनि कति मात्रा पुग्यो पुगेन तपाईँहरू आफू आएर उनीहरूको सेटिङमा चल्छ यो।
आजसम्म आएको पनि छैन नि मिडिया त।
तल माथि जहीँ तहीँ चेक गर्दा हुन्छ तपाईँहरूले पनि मिडिया आएर त्यो चाहिँ राम्रो बेस होला कि जस्तो लाग्छ।
यहाँ अनुगमनमा आउनुभयो कोही?
छैन, हामीलाई थाहा हुँदैन त्यस्तो हामीलाई।
केही थाहा हुँदैन। ड्याङ कि ड्याङ कालो पत्रे भयो, सक्यो।
सर
राति गरेको हो, त्यो पनि पानी परेको थियो भन्ने कुरा छ हो।
राति हानेको, रातभरि गरेको यो हो, पानी आएको हो।
राति गरेको बिना लाइट, अनि त्यही माथि पानी परेको बेला, अनि अब के, अब कसरी यसलाई तपाईँहरूले बुझिसक्नु भएको छ नि त।
हजुर हजुर
जसले जे जे भने पनि यहाँ प्रष्ट स्थानीयहरू देख्ने हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ र यसको कति के छ, कति सेन्टी छ भन्ने कुरा नि हेर्नुभयो र वार्ड अध्यक्षको कुरा नि हेर्नुभयो।
हजुर।
जो दर्शकबिन नमस्कार, म रमेश भण्डारी। यति बेला म झापाको दमक नगरपालिका वडा नम्बर 3 यो उत्तरपट्टि दुम्सेबाट शान्ति चोक जाने बाटो यहाँहरूले यो प्रत्यक्ष रूपमा देख्नु भएको छ। जम्मा 4100 मिटर भनेको 4 किलो 100 मिटर बन्नुपर्ने यो पिच आजभन्दा करिबन 4 वर्ष अगाडि सहरी विकासले यसलाई यो पिच गर्नका लागि स्वीकृति दियो। आज यो 4 वर्ष भयो, 4 किलोमिटर 100 मिटर बन्नुपर्ने, तर 4 वर्षमा यहाँ जनताहरू देखाइदिनु होला, यहाँ धेरै जनताहरू हुनुहुन्छ। उहाँ जनताहरूले यो 4 वर्षमा कति शास्ति भोग्न पर्यो भनेको 4 वर्षभन्दा अगाडि पनि शास्ति त भोगेकै हो, तर यो बनाउन सुरु गरिसकेपछि कति धेरै गिटी बालुवा धुवाँ धुलो हिलो माटो धुर्मुस भएर यहाँका जनताहरूले शास्ति भोगिरहेका थिए। तर बल्ल बल्ल अब यो बाटो कालोपत्रे हुने भयो भन्ने कुरा यहाँ उहाँहरूले थाहा पाउनुभयो, अथवा चाहिँ नि 4 वर्षपछि बल्ल बल्ल यो स्थानीयहरूले अब सुखको दिन आयो, अब चाहिँ धुलो मैलो कालो हुनु पर्दैन, अब चिल्लो पिचमा हिँड्ने भयो भनेर उहाँहरू खुसी हुनुहुन्थ्यो, तपाईँहरू खुसी हुनुहुन्थ्यो नि होइन? तर यहाँ भयो के भने यो बनेको 20 दिन, करिबन 20 दिन मात्र भयो, यो बाटो र अर्को बाटो गरेर जम्मा 20 करोड रुपियाँ, लगभग 20 करोड रुपियाँ बजेट छुट्टिएको हो, म दावाको साथ भन्न चाहन्छु। र बाटो यही नै हो, 20 दिनमा बन्यो कालो पत्रे, तर यस्तो बिचबाट नै उक्किन थाल्यो। र हामीले सिधा कुराकानी दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षसँग कुराकानी गर्छौँ, साथै प्राविधिक हुनुहुन्छ सहरी विकाससँग पनि कुराकानी गर्छौँ, साथै यो ठेकदार को हुनुहुन्छ, आज 20 दिनमा यो कालोपत्री उक्किया छ, ठेकदारसँग सिधा कुराकानी गर्छौँ र जनताको गुनासो जस्ताको तस्तै यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु।
हेलो,
हजुर सर नमस्कार,
नमस्ते।
हजुरको शुभ नाम के पर्यो होला? म चाहिँ मिडियाबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ है। अनि हजुर सहरी विकासबाट बोल्नुभयो?
हजुर सर,
हजुरको शुभ नाम भनिदिनु त।
म भूपेन्द्र यादव।
ए ठ्याक्कै अहिले म यो दुम्सेबाट शान्ति चोक जानेसम्म यो बाटो जम्मा 4100 मिटर बनाएर रहेछ नि है, कालोपत्रे भर्खरै।
हजुर सर। हजुर सर,
यसको बजेट कति हो सर?
त्यो हामीले दुईवटा बाटो गरेका छौँ सर। त्यो दुईवटा बाटोको जोडेर 20 करोड, 20 करोड भ्याट बाहेक।
30 करोड।
20।
यो यसको मात्रै कति हो दुम्सेबाट माथि शान्तिचोक जोड्ने चाहिँ?
ठ्याक्कै अब त्यसरी त एउटै प्याकेज हो सर। अब त्यसलाई दुइटालाई छुट्याउन भन्दाखेरि मिल्दैन। दुइटै चाहिँ दुईवटा बाटो छ, दुईवटा प्याकेज।
दुईवटा बाटोलाई एउटै प्याकेज बनाएको हो।
हजुर हजुर।
अनि के हो सर, यो दुम्सेबाट शान्तिचोक जाने बाटो बनेको भर 20 दिन भयो होला है?
हजुर सर, त्यो एक ठाउँमा चाहिँ
अनि 20 दिनबाटै बिचबाटै भत्किन सुरु भएछ नि। अब यो त हद लापरवाही नि हद लापरवाही भयो नि सर, होइन र?
होइन सर, एक ठाउँमा चाहिँ त्यो स्ल्याबमा अलिकति समस्या आएर एक ठाउँमा मात्रै त्यो।
समस्या त सर यस्तो सुन्नु न, तपाईँको स्ल्याबमा त मिस्टेक छँदैछ, पूर्ण रूपमा रडहरू मजाले लगाएको छैन होइन?
हजुर सर,
तपाईँको मजाले यहाँ पेला पनि छैन कि यो उकाउँदै जाने हो भने तपाईँको माथिसम्मै पुग्छ होला।
त्यसलाई चाहिँ हामीले भोलि नै करेक्सन गर्ने भनेर भनेको छु सर।
यो कालो पत्थरलाई उकाउँदै जाने हो भने माथिसम्मै पुग्ने सम्भावना देखिन्छ कि।
त्यसलाई चाहिँ म भोलि नै के अरे आजै रिपेयर गर्ने भनेर भनेको थिएँ सर। आज चाहिँ अब मान्छे भेटिएन, भोलि फर्स्ट आवरमै मैले कन्ट्र्याक्टरलाई चाहिँ जसरी भए पनि रिपेयर गर्नु न त तपाईँलाई चाहिँ कारबाही हुन्छ भनेर भनेको छु। भोलि फर्स्ट आवरमै रिपेयर हुन्छ।
तर यसो भइरहँदाखेरि आज 20 वर्ष अगाडिबाट नबनेको बाटो होइन, अब बल्ल बल्ल बन्ने भयो भनेर यहाँको जनताहरू हर्षित थिए।
हजुर सर।
अब 4 वर्षदेखि अलपत्रै भयो होइन, 4 वर्षदेखि बाटो अलपत्र बन्यो, अब धुलो धुवाँ हिलो माटो सबै भोग्न पऱ्यो फेरि जनताले।
हजुर सर।
अब बनेको 20 दिन भएको छैन, बिचबाटै उकिन थाल्यो। अब त्यसो हुँदाखेरि अब झन् शास्ति, अब 6 महिना जम्मै भत्केलायो भने फेरि सुरुदेखि जनताको खुन पसिना त्यत्तिकै जाने त भइ नै हाल्यो आर्थिक रूपमा होइन, सरकारको पैसा त्यत्तिकै नष्ट भयो, जनताहरूको पैसा नै हो त्यो।
होइन सर,
अब त्यो कारणले गर्दाखेरि अब फेरि यसलाई पुनः रिपेयर गर्यो, यो त माथिसम्मै गर्न पर्ला, उकाउँदै जाने हो भने त अनि के गर्ने सर, यो त बर्बाद भन्ने
होइन सर, त्यस्तो हुँदैन सर। हामीले त्यो थोरै एक ठाउँमा चाहिँ त्यो स्ल्याबमा चाहिँ अब माथिबाट लोड परेर त्यो स्ल्याबमा दुलो परेर निस्किया हो सर।
सर। यहाँ मात्रै होइन क्या, यहाँदेखि त्यो माथिपट्टि पनि त्यहाँ गुनासो आइरहेछ, त्यहाँ पनि हामी जाँदैछ।
त्यसलाई चाहिँ हामी हजुर सर।
तर यो उकाउँदै जाने हो भने धेरै माथिसम्म जान्छ कि सर, यो उकाउँदै यो मजाले पेला पनि छैन कि कालो पत्रे। अनि फेरि हतार हतारमा काम गऱ्यो भनेर यहाँ स्थानीयहरूले गुनासो गरिरहनु भएको छ, पानी झरीमा के गरे हो त्यो भनेर उहाँहरूले गुनासो गरिरहनु भएको छ। यो त अलिकति गैर जिम्मेवार भयो नि सर।
होइन, पानी झरीमा त हामीले
यसरी गर्दाखेरि त जनताहरूलाई शास्ति हुन्छ भोलिको दिनमा। यो कालो पत्रे भोलिदेखि उकिन थाल्छ अनि नोक्सान त जनताहरूलाई भयो, राज्यको पैसा दहन भएन सर यहाँ।
होइन, के अरे नराम्रो कुरा कहीँ छ भने त हामी त्यसलाई रिपेयर गरिहाल्छौँ सर। भोलिदेखि तलदेखि माथिसम्म हामीले प्राविधिक खटाएर कहीँ समस्या छ भने म तुरन्तै रिपेयर गर्न लगाइहाल्छु भोलिदेखि नै।
ठिक छ सर, धन्यवाद छ। अब यो ठेकदार कसले कालो पत्रे गर्नुभयो, यो
कन्ट्याक्ट निर्माण सेवा सर,
के नाम हो उहाँको, तपाईँलाई थाहा छ?
कुशल शर्मा।
कुशल शर्मा। उहाँको नम्बर दिन सक्नुहुन्छ मलाई?
सकिहाल्छ सर।
मलाई पठाइदिनुहोस् त। ठिक छ, ल हस्, ल ठिक छ।
म।
अब हामी जो यो कालो पत्रे निर्माण जसले ठेक्का लिए यो बनाउनको निमित्त, जो चाहिने यहाँबाट यो दुम्सेबाट माथि शान्ति चोकसम्म जम्मा 41 मिटर रहेछ, भनेको 4100 मिटर बनिनु पर्ने हो। अब यो 20 करोड रुपियाँ जुन चाहिँ अर्को बाटो र यो गरेर दुईवटा बाटो गरेर चाहिँ नि एउटै बजेटमा चाहिँ बनिने रहेछ, उहाँले चाहिँ त्यो जानकारी दिनुभयो। तर खैर जेसुकै भए पनि आज 20 भन्दा 25 वर्ष अगाडिदेखि नबनेको बाटो आज ल बल्ल बल्ल बनिने भयो भनेर यहाँका स्थानीयहरू जनताहरू यहाँबाट यो माङ्सीपुङ जान्छ कि यहाँबाट इलाम पनि भेट्छ यो बाटो जाने हो भने, निकै लामो दूरीको बाटो हो यो। त्यो कारणले गर्दाखेरि यहाँका जनताहरू सबै खुसी थिए, हर्षित थिए। 4 वर्षसम्म उहाँहरू धुलो धुवाँ हिलो माटो सबै झेल्नुभयो, सबै भोग्नुभयो। अब बल्ल बल्ल बाटो बन्ने भनेर उहाँहरू हर्षित हुनुहुन्थ्यो। तर आज बनेको 20 दिन भएको छैन, बिचबाटै यहाँ देखाइदिनु होला क्यामेराम्यान, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँबाट अब उक्किँदै उक्किँदै कहाँसम्म पुग्ने हो त्यो यकिन भन्न सकिँदैन। र यतिखेर हामीसँग स्थानीयहरू पनि हुनुहुन्छ, साथै दमक नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। उहाँले यो घटनालाई कसरी हेर्नु भएको छ अथवा चाहिँ नि यो बाटोलाई कसरी हेर्नु भएको छ, आउनुहोस् उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नवीन बराल।
हजुरको नाम भनिदिनु त? नवीन बराल है।
हजुर,
अनि तपाईँ चाहिँ वडा नम्बर 3 को वडा अध्यक्ष होइन, तपाईँकै वार्ड नै हो यो।
वडा अध्यक्ष हो।
कति वर्ष भयो यो निर्माण थालेको कार्य?
यो लगभग 3.5 वर्ष भयो।
3.5 वर्ष। 3.5 वर्ष सुरुवात भयो, लगभग 4 वर्षै भयो होला होइन।
4 वर्षै भयो।
अब 4 वर्षमा आज त 20 वर्ष अगाडिदेखि नबनेको बाटो, इतिहासमै नबनेको बाटो नि, कालोपत्रे नभएको होइन,
त्यो त कालोपत्र यसो समय र सापेक्ष अनुसार आउँछ होइन, इतिहासमै भएको थिएन।
होइन इतिहासमा बनेको थिएन भन्दा भयो, बनेको थिएन। अब यो बल्ल बल्ल बनिने भनेर जनता 4 वर्ष अगाडि खुसी थिए। 4 वर्ष पछाडि 4 वर्षसम्म यहाँ शास्ति भोग्नु पर्यो भनेको धुलो धुवाँ माटो हिलो मुकुन्डो सबै भोग्नु पर्यो जनताहरूले होइन।
पऱ्यो।
यहाँबाट यो माङ्सेबुङ इलामसम्म पनि पुग्छ यो बाटो, जाने हो भने घुमेर पुग्न सकिने रहेछ।
हजुर,
अब 4 वर्षमा बल्ल बल्ल बाटो बनियो, 20 दिनमा यो बाटो बन्या हो, आज 20 दिन भयो यो बन्या, अब यो यसरी उक्किया छ, बिचबाट उक्किन थाल्यो।
हजुर,
तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको त यो वडा पनि हो।
यो यस्तो यो निर्माण गर्दै गर्दा होइन, तपाईँको चाहिँ यो जब निर्माण हुँदै थियो, निर्माण हुँदा हुँदै तपाईँको यो ढकन लगाएको एरिया, यो यहाँ मात्र होइन, लगभग लगभग यो क्रस हेमपाइप जति एरिया छ त्यो एरियामा चाहिँ यो ढकनले भएन, तपाईँहरूको यो चाहिँ दह्रो संरचना भएन, यो बनाउनुपर्छ भनेर मैले चाहिँ यसका प्राविधिक र इन्जिनियरलाई बनाएको थिएँ। र यसका प्राविधिक र इन्जिनियरले हामी चाँडै बनाउँछौँ भन्ने कुरा गर्नुभएको थियो। र अब अहिले यो जुन यसको तपाईँको यो मेरो आफ्नो बुझाइमा चाहिँ यो जहाँ ढकन लागेको छ, ढकन लगाएको एरियामा चाहिँ यो स्ल्याब चाहिँ अरू बेला पनि सफा गर्ने गरेको हो, यसलाई निकाल्नुपर्छ, यसमाथि पिच पनि हुँदैन खास चाहिँ। यो त्यतिखेर पिच गर्दा गर्दा मैले सोधेँ, यो तपाईँहरू पहिले त स्ल्याब निकाल्ने भन्नुहुन्थ्यो, त्यो स्ल्याब चाहिँ किन फेरि त्यहीमाथि ढलाइ गर्यो भन्दाखेरि यसलाई हामी पछाडि मिलाउँछौँ भन्नुहुन्थ्यो। त्यो भएर पनि उहाँहरूलाई चाहिँ यो सुरुमै कमजोरी छ भन्ने कुरा चाहिँ यो किनभने निर्माण गर्दै गर्दा जतिखेर कालोपत्रे गरियो त्यतिखेर गर्दै गर्दा पनि त्यो तपाईँको माथि काम गर्ने ठाउँमा चाहिँ अहिले तपाईँहरू जानुभयो भने देख्नुहुन्छ होइन, यो जति हेमपाइप कलभर्ट भएको ठाउँमा चाहिँ यो यसको स्ल्याब चाहिँ चेन्ज गर्नुपर्छ र अर्को मोटो लाउनुपर्छ र त्यसलाई दह्रो बनाउनुपर्छ भन्ने कुरा राखेको थिएँ।
जस्तै यो कालोपत्रे बन्दै गरेर तपाईँ यहाँ उपस्थित हुनुहुन्थ्यो,
के सधैँभरि त होइन, तर अब कहिलेकाहीँ कहिलेकाहीँ।
जनताको त गुनासो छ नि त, यहाँ स्थानीयहरू हुनुहुन्छ।
कसले भन्नुभयो? सुन्नु न, कसैले भन्नु, म उपस्थित भएको थिइनँ भन्ने कसले भन्नुभयो?
होइन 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 होइन, उपस्थित भन्ने भन्ने कुरा होइन, यो पानी झरीमा नि यो चाहिँ कार्य गरियो, गुणस्तरहीन भयो भनेर जनताहरूले भनिरहेछ कि।
खोइ अब त्यो चाहिँ उहाँहरू जान्नुहुन्छ। पानी झरी भनेको एकछिन चाहिँ यो यहाँनिर पिच गर्दै गर्दा एकछिन पऱ्यो, तर त्यतिखेर मैले उहाँहरूलाई रोक्नु पनि भनेको थिएँ। रोक्नु भन्दा भन्दै उहाँहरूले चाहिँ के अरे म त्यतिखेर यहाँ थिइनँ, तर मलाई उहाँहरूले सम्बन्धित सरकार यहीँ भाइहरू हुनुहुन्छ, उहाँहरूले मलाई फोन गरेको थियो। फोन गर्दाखेरि त त्यतिखेर तपाईँहरू अहिले गर्न लाउनु, त्यो चाहिँ रोक्नु भनेको थिएँ, मलाई पानी झरीमै भयो भन्ने कुरा चाहिँ त्यस्तो उहाँहरूले रोक्नलाई यहाँ लाउँदै गर्दाखेरि एक टिप माल चाहिँ झारिहाल्यो भन्ने कुरा गर्नुहुन्थ्यो। तर त्यहाँदेखि पछाडि त भरे पानी रहे पछाडि मात्रै गर भन्ने कुरा सुनेको है मैले।
तर यो कुन हदसम्मको लापरवाही यहाँ देखाइदिनुहोस् त। अब यहाँ हेर्नुहोस्, यो रड पनि सम्भवतः यो भित्रसम्म गएको छैन होइन, भनेको यो रड यता बाहिरै बाहिरै छ। अब यो कालो पत्र यहाँ मजाले पेला भए यो उक्किँदैन थियो होला। अर्को कुरा
यो तपाईँहरूले बुझेअनुसार यो चाहिँ के भने यो चेम्बर हो यसको, यो रडसहित निक्लेर आउनुपर्छ, यो खोल्न मिल्ने गरेको हो क्या। यो जुन यो तपाईँको यो घपनी छ यति यति एरिया, यो चाहिँ खोलेर भोलि यो हेमपाइप चाहिँ तपाईँको त के अरे त्यहाँ मुनि टालियो भने सफा गर्ने ठाउँ हो भन्ने मैले बुझेको हो र उहाँहरूले त्यही कुरा गर्नुहुन्थ्यो।
के हो त, यहाँ त मान्छे मर्ने भयो नि त। अब यहाँ दुर्घटना भएर मान्छे मर्ने अवस्थामा पुग्यो अहिले होइन, यहाँ जे पनि हुनसक्छ नि त सर।
होइन अहिले त अब यो यस्तो सुन्नु न, निर्माण गर्दै गर्दा यो बनाउँछु भन्ने कुरा भएको थियो होइन। त्यसो भएको हुनाले अब यहाँ गर्न त उसले गर्छु भनेर चाहिँ मलाई हिजो पनि मैले जानकारी गराउँदाखेरि म 2-3 दिनभित्रमा आएर गरिहाल्छु भनेर भन्दैछ।
तर यो उकाउँदै जाने हो भने त माथिसम्मै पुग्ने भयो नि त फेरि, अनि कसरी बनाउने अब
उकाउनु न, कहाँसम्म पुग्छ उकाउनु,
उकाउँ त? आउनुहोस् त, पहिला उहाँलाई फोन, जो ठेकेदार हुन्छ उहाँलाई फोन गर्दै उकाउँ। यो
उकाउन पुग्छ पुग्छ भने त सबै बनाउँछ नि त उसले।
जहाँसम्म उक्के पनि जनताको पैसा हो, राज्यको पैसा हो, राज्यको खुन पसिना हो, यो कहीँ कतैबाट माइनस हुनु हुँदैन।
होइन तपाईँहरू पनि यहाँ हुनुहुन्छ नि त, फेरि भोलि सुन्नु न, उकाउँ कि यो कहाँसम्म पुग्छ उकाउन होइन, हेर्न हुन्छ नि त,
आज राज्यको पैसा यसरी यहाँ दोहन भइरहेछ, हेर्नुहोस् है। म सबैभन्दा सुरुमा त्यो ठेकदार जसले यो ठेक्का लिए र यो 4100 मिटर जुन चाहिँ 4100 मिटर उनले ठेक्का लिएको कालोपत्रेको यस्तो छ, गुणस्तरहीन कालोपत्रे उनले गरेको यहाँ प्रष्ट देख्न सकिन्छ।
उकाउँ त्यो त, यो त उसले मर्मत गर्नु परिहाल्छ नि।
जसले जे जे भने पनि जनताको खुन पसिना, जनताको पैसा, राज्यको पैसा यहाँ दोहन भएको छ। र सबैभन्दा पहिला म त्यो ठेकदारलाई म सम्पर्क गर्ने प्रयास गर्न चाहन्छु, कुशल शर्मा। तानौँ न, स्थानीयहरूले तानौँ, यो भोलि निकाल्नै पर्छ, यो त पुनर्निर्माण गर्नुपर्ने हुन्छ, निकालौँ त।
यहाँसम्म त उकिने हो नि त, चेम्बर त यहाँसम्म त उकिने हो।
ल यहीँ बसेर गरौँ ल, उकाउँ न उकाउँ।
यति त उकिन्छ। स्ल्याबै कमजोरै रहेछ क्या स्ल्याब पनि।
यहाँ माटो छ नि, यो त उकिए
स्ल्याब त कमजोर छ भनेर त्यतिखेरै कुरा भएको क्या,
यति खिचिएन सर, यति मजाले।
ए ए यसरी उकिरहेको छ, यहाँ देखाइदिनुहोस् है, यस्तो हुन्छ यहाँ रस्तै।
त्यतिखेर कुरा।
उहाँले फोन उठाइरहनु भएको छैन,
सर होइन, पानीले पनि खोल्छ यहाँ। यो त पानीले पनि खोल्छ फेरि।
नमस्कार, एनसेलको लेटेस्ट सधैँ अन प्याकमा पाउनुहोस्।
होइन, ऊ कुमार सरले त
यसरी उकिरहेको देखाइदिनुहोस् त यहाँनिर।
यहाँ
सर आउनु न,
यति भाग कुचिलो गरेको
यो स्ल्याब
मुनिको भागै कमजोर हो क्या, यो त ठिकै हो क्या। जस्तै यो कालो पत्र त ठिकै हो,
अरू त के हान्नु भएन तपाईँले,
होइन यो स्ल्याब त फेरेर अर्कै लाउने भन्ने उसँग कुरा पनि भयो।
तर यो मुनिको भाग चाहिँ कमजोर भयो,
माथि बनाउँदा बनाउँदा
त्यो हो क्या।
अब त्यो उठ्यो फेरि खिच्न पाएन।
ठुलो भयो नि त, भपनी नै हो
भपनी राखिएको तर यो भपनी एरियाभरि चाहिँ होइन, जे होस् नगरेको भए नि बरु अब यस्तै यस्तैमा भएको हो भने त्यो अब भवनको घरको कुरा हो।
खै
माथि त कस्तो यस्तैमा छ कि?
ठिक छ, हामी कुशल शर्मालाई सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ।
माथि पनि भवन नै हो, यो जति ठाउँ छ तल्लोपट्टि पनि भवन नै हो।
उनी ठेकदार हुन्, उनले नै बनायो यो बाटो।
त्यो मैले त्यतिखेर पनि त्यो काम गर्दा पनि
एकछिन एकछिन एकछिन।
हल्लिनु त सबै हल्लिहाल्छ नि त, यो त हो।
हेलो,
अनि यो त हल्लिने कुरा हो कि, तर पनि अहिले यो मुनिको
हजुर सर नमस्कार, तपाईँ कुशल शर्मा भन्ने मान्छे बोल्नुभयो?
बोल्दैछु हजुर।
कहाँ हुनुहुन्छ तपाईँ हजुर? म चाहिँ मिडियाबाट रमेश भण्डारी भन्ने मान्छे बोलेँ होइन। अनि यो दुम्सेबाट मासतिर शान्ति चोकसम्म 4100 मिटर अथवा 4100 मिटर चाहिँ तपाईँले यो कालो पत्रेको लागि ठेक्का लिनुभएको रहेछ। अनि बनेको आज 20 दिन भएको छैन, बिचबाटै उक्किन थाल्यो।
हजुर,
कस्तो खालको पिच बनाउनु भयो सर तपाईँले?
ती चुक्या होइन सर, त्यो मैले हेरेँ, तपाईँहरूले हाल्नु भएको भिडियो पनि हेरेँ, त्यहाँ साइटबाट आएँ आज
अनि के हेर्नु चाहिँ के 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 भयो त, के हेर्नुभयो?
बोल्न पाउँछु नि सर होइन?
भन्नुहोस् न, भन्नुहोस् सर, भन्नुहोस्, तपाईँकै कुरा सुनौ न पहिला, के रहेछ त?
हो, त्यो के भएको छ, तपाईँ पुग्नु भएको छ त्यहाँ साइटमा?
म अहिले घटनास्थलमै छु, यहाँ स्थानीयहरूले गुनासो गर्नुभयो, यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ।
हो, त्यो गुनासो उहाँहरूले तपाईँले सुन्नु न पहिला कुरा चाहिँ सुन्नु न, त्यो जहाँनिर फुटेको छ त्यति मँगाल हो एउटा,
म त्यहीँ छु सर, जहाँनिर उक्काएको छ म त्यहीँनिर पलेटी कसरी बसिरहेको छु। ल
हो त्यो एउटा मँगाल हो नि सर होइन?
भन्नु।
त्यो मँगालको कभर मात्रै क्र्याक भयो हो, त्यो कभर हामीले अर्को त्यहाँनिर अर्को कभर बनाएर हाल्यौँ, त्यति मात्रै उल्टी भयो हो।
अनि सर यस्तो तपाईँले यस्तो गैर जिम्मेवार जवाब दिन मिल्छ सर?
कस्तो गैर जिम्मेवार भन्नुभयो?
सर सुन्नु न सर, आज जनताले इतिहासमै पहिलोपटक यहाँ कालो पत्रे हुने भयो भनेर हर्षित भए। आजभन्दा 4 वर्ष अगाडि, बुझ्नुभयो नि, 4 वर्ष अगाडि खुसी भए।
अलिकति आज।
अब 4 वर्षसम्म यो बाटोमा धुलो मैलो धुवाँ धुलो हिलो माटो मुकुन्द भएर यहाँ जनताहरूले शास्ति भोग्न पर्यो। अब बल्ल बल्ल कालो पत्रे हुने भयो है भनेर जनताहरू खुसी भए। तर कालो पत्र भएको 20 दिन भएको छैन, बिचबाट उक्किन थाल्यो। अनि तपाईँले यस्तो सजिलो गैर जिम्मेवार एन्सर दिन मिल्छ सर? यो नैतिकताले दिन्छ? जनताको पैसा, यो जनताको खुन पसिना होइन सर?
सुन्नु न सर, यो सुन्नु न, यो काम सम्बन्धित कुरा भएन होइन। तपाईँले इन्टरभ्यू लिन खोज्ने बसेर सुन्नु न, इन्टरभ्यू लिन खोज्नु भए भए बसेरै दिउँला तपाईँलाई।
सर यो के सम्बन्धी काम?
काम सम्बन्धित कुरा चाहिँ के हो भने यथार्थ बुझ्नुहोस्, त्यो एउटा कभर होस्, मँगाल सफा गर्नलाई कभर निकाल्न मिल्ने कभर बनाएको हो, त्यहाँ माथि पिच गऱ्यौँ हामीले, त्यो कभर के त्यत्तिकै आरसिसी कभर नै हो।
हजुर। अनि यहाँ सर ठिक छ, यो यो
बाटो बाटोमा ड्रेन कभर, बाटो बाटोमा भएको ड्रेन कभर देख्नु भएको छ नि तपाईँले होइन?
सर मैले देखेँ। अनि डेन कभर किन नराखे, किन कालो पत्रे गरेको? डेन कभर राख्नुपर्ने होइन यहाँ। तपाईँले गरेको काम त यहाँ सर, यहाँ हेर्नु, यहाँ मुनिपट्टि हेर्नु त, यहाँ देखाइदिनुहोस् त, यो रड के गरेर लगायो?
सोध्नु पर्ने हो र सर मैले?
तपाईँहरूले लगाउनु भएन? यो के गरे? सबै उकिन्छ, यी सबै कमसल छ क्या सर, यहाँ सबै स्थानीयहरू हेरेर चाहिँ यस्तो हुन्छ। के गरायो? जनताको खुन पसिना यो दहन भएन सर, तपाईँले महसुस गर्नु पर्दैन। यो उकाउनुहोस् त, यो कहाँसम्म उकिन्छ? देखे यो यसरी उक्किँदै जाँदैछ, यो उकाउँदै जाने त माथिसम्म पुग्ला नि त नि, फेरि सुरुदेखि स्टार्ट गर्ने
कोट्याउँदै गयो भने त सबै निक्लिन्छ, कोट्याउन जुन चाहिँ पिच भएको कोट्याउन हुन्छ तपाईँले, त्यसरी कोट्याउँदै जानुभयो भने त सबै माथि जानु, सबै भए जतिको निकाल्दा नि हुन्छ, त्यो
सर। सर तपाईँले यो कालो पत्रे चाहिँ गर्नुभयो कसरी, के कसरी गर्नुभयो? यो गुनासो चाहिँ के छ भने तपाईँले यहाँ झरीमा पानी परिरहेछ, पानीमा यो कालो पत्रे गरेको भनेर जनताको गुनासो पनि छ सर। तपाईँले हतार के हो, 4 वर्षसम्म बनाउनु भएन, त्योभन्दा अगाडि को थियो म जान्दिनँ सर, तर 4 वर्षमा बनिन हतार चाहिँ के को? बर्खामै हतार्नु पर्ने तपाईँले किन? यसको जवाब दिनुहोस् मलाई।
सुन्नुहोस् है, तपाईँलाई म एउटा सजिलो जवाब के दिन्छु भने यो आजको मात्रै होइन, अबको 13 महिनासम्म पनि हाम्रै जिम्मेवारी हो, तपाईँको जिम्मेवारी पनि होइन, त्यहाँको जनताको जिम्मेवारी पनि होइन। मैले बनाएपछि अबको 13 महिनासम्म मेरो जिम्मेवारी हो, त्यहाँ केही भयो भने मैले आएर रिपेयर गरिदिनु पर्छ, त्यो म गर्छु।
जिम्मेवारी यही हो सर कुशल सर? अनि तपाईँको जिम्मेवारी यही हो त, गैर जिम्मेवार कुरा गर्ने, यस्तो गुणस्तरहीन कालो पत्रे बनाएर? अनि तपाईँको जिम्मेवारी चाहिँ के हो क्या?
मैले कस्तो गैर जिम्मेवार कुरा गरेँ, तपाईँले गैर जिम्मेवार कुरा चाहिँ के गरेँ?
तपाईँको रेस्पोन्सिबिलिटी के हो
मैले बनाउँछु भने गैर जिम्मेवार कुरा हो र?
सर? बनाउनुभन्दा अगाडि नबिगार्नु नि त, किन बनाउने भन्ने कुरा त दोस्रो अप्सन हो नि सर।
एउटा स्ल्याबको कभर हो।
सर यो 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 यहाँ देखिराख्नु भएको छ, सबैले हेरिराख्नु भएको छ है। तपाईँले यहाँ बोलेको धेरै मिडियाले पनि खिचिरहेछ र स्थानीयहरूले स्वयं यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ कि, र उहाँले पनि हेरिरहनु भएको छ। यो यहाँ अहिले उक्किँदैछ, यो माथिसम्म उक्किँदै गइरहेछ कि। अब यो चाहिँ के हुन्छ यहाँ देखाइदिनुहोस् त।
सुन्नु न, यो फोनमा कुरा गरेर तपाईँले भनेर
यो सुन्नु न सर, यो 20 करोडको पिच अब यही हो त, हामी यो जनताले अपेक्षा गरेको यही हो। आज 20 वर्षभन्दा इतिहासमै बाटो बनाएको छैन, आज जीवनमा पहिलोपल्ट कालो पत्र यहाँ देख्दैछन् मान्छेले, त्यो पनि 20 दिनमा यसरी सबै उक्किन थाल्यो। अब के हुन्छ? जनता जहिले मारमा, जनताको पसिना हो कि होइन भन्नुहोस् त?
अनि के चाहिँ बिग्रियो त त्यहाँनिर? एउटा स्ल्याब कभर बिग्रिन तपाईँहरूले ल्याएर भिडियो ल्याएर हाल्नु भएको छ, तपाईँको क्यामेरा कति मेगा पिक्सलको भनेर सोधेको छु मैले।
सुन्नु न सर, अनि यो चाहिँ उक्किँदै गएको यो ठिक छ त? यो माथिसम्मै उक्किँदैछ यो।
कति मेगाको अबको 13 महिनासम्म पनि मेरै जिम्मेवारी हो नि, त्यो मैले रिपेयर गर्नु जम्मा जम्मा रिपेयर गर्ने फुल्का रिपेयर हुन्छ।
अनि सर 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 त्यो रिपेयर गर्ने नपर्ने भनेको त्यो दोस्रो कुरा हो, तर यसलाई यो त गुणस्तरहीन भयो भनेर यो त प्रत्यक्ष देखिरहेको छ नि त सर।
सुन्नु न सर, एउटा कुरा तपाईँले मैले बुझाउन सकिनँ होइन।
तपाईँले एउटा कुरा दुईवटा कुरा भन्दा नि यहाँ प्रत्यक्ष देखिरहेछ कि तपाईँले बनाउनु भयो ठिक छ कालोपत्रे, तर गुणस्तरहीन भयो भन्ने मात्रै एन्सर क्वेसन हो क्या मेरो, अरू केही होइन।
बनाउनु त
तपाईँले भोलि बनाउनुहुन्छ नि, भोलि बनाउनु होला, जनताको गुनासो आइसकेपछि यो विवाद भएपछि तपाईँले बनाउनै पर्छ, बनाउनु त परिहाल्यो नि।
रहेछ। सुन्ने पनि गर्नु न सर, आफ्नै मात्रै बोलेर जितिँदैन नि यार।
ठिक छ भन्नुहोस् न सर, म बोले होइन, जनताको आवाज बोले हो क्या, म आवाज बनिदिएको मात्रै हो।
गुणस्तरहीन भयो भनेको के के कम भयो त त्यहाँ? अलकत्रा कम भयो कि गिटी कम भयो कि चिप्स कम भयो, के गुणस्तरहीन भयो त?
अब त्यो भनेको चाहिँ तपाईँहरूको प्राविधिकले तपाईँहरूले हेर्ने कुरा हो, तर यहाँ हेर्दाखेरि चाहिँ यहाँ केही पनि ठिक छैन।
तपाईँ प्राविधिक तरिकाले बुझ्न खोज्नु न यार।
यो म चाहिँ यति कुरा बुझ्छु, कालोपत्रे भनिसकेपछि कालोपत्रे हुनुपर्छ, यो किन हुँदैन, कम्तीमा स्ट्रङ हुनुपर्छ, यहाँ गाडी कुद्नुपर्छ भन्ने हो।
ड्रेन कभरमाथि कालो पत्रे हुनुपर्ने थियो, त्यो ड्रेन कभरमाथि कालो पत्रे गरे भएर फुट्या हो।
तर अनि यो माथिसम्मै फुट्ने हो त सर?
हो, ड्रेनको कभरमाथि के हुन्छ त सर?
अनि सर तपाईँले यो ड्रेन कभर नगर्नको लागि तपाईँले यहाँ स्ल्याब हाल्ने होला अथवा चाहिँ नि यहाँनिर एउटा के अरे छोप्ने होला नि त, अनि त्यो चाहिँ किन नहाल्या?
पछि त्यो खोलेर सफा गर्न पर्ने हुनसक्छ।
अनि यो चाहिँ किन यत्तिकै छोप्या त सर?
पहिला पनि कभरै हो नि त्यहाँ, हेर्नु न त्यो त देखिन्छ होला नि।
होइन, अनि सबै उकिएर गयो नि त, यसको जिम्मा चाहिँ कसले लिने त? अब तपाईँले भन्दै हुनुहुन्छ यो 14 महिनासम्म मेरै जिम्मा हो भन्नुहुन्छ, तपाईँको त जिम्मा, तपाईँले बनाएपछि तपाईँकै जिम्मा हुन्छ होइन।
हालेको होइन, त्यो भत्केपछि कभर त मुनिको कभर होइन।
तर यो त दोस्रो अप्सन हो क्या सर, तपाईँले बनाउनु त पर्छ नै।
अनि ठग्यो के गर्यो भनेर आरोप लाउन कि त्यत्तिकै पाइन्छ सर तपाईँले?
तर सर यो जनताको पैसा हो कि होइन? यो मेरो पैसा होइन क्या, यो म बोले के भन्नुभयो सर?
के के छोड्नु भन्न खोजेको के? मैले रिपेयर नगरिकन म भागेर पैसा लिएर भागेँ, अहिलेसम्म भुक्तानी नहुँदा बजेट नहुँदा कि कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
सर सुन्नु न,
अहिले पैसा दिन सक्छ सहरी विकासले? त्यति लेख्न छैन तपाईँहरूले?
तपाईँ भाग्ने नभाग्नेको कुरा त्यो तपाईँको कुरा हो सर।
छैन।
तपाईँ भाग्नुहोस् सुन्नु न सर, शर्मा सर, कुशल सर, तपाईँ भाग्नुहोस् नभाग्नुहोस् त्यो मेरो विषयको कुरा होइन, तर कम्तीमा काम गरेपछि पक्का हुन पर्यो, राम्रो क्लियर हुन पर्यो।
काम गरेको पैसा दिने पैसा छैन, त्यसदेखि कि तपाईँको उसमा तपाईँले
हतार हतार काम सकेर यो कमसल भयो नि त, गुणस्तरहीन भयो भन्ने कुरा हो क्या, अरू केही होइन।
तपाईँले देख्दा भयो।
यो मेरो आवाज बोले होइन नि, यो भनेको जनताहरूले बोल्नुभएको, जनताहरूले गुनासो गर्नुभयो, जनताहरूले गुनासो भएपछि म यत्तिकै चुप लाएर बस्दिनँ त, यहाँ पोलिटिक्स कसरी बस्दिनँ सर, म चुप लाएर बस्नु सब मिल सकिनँ नि त।
यहाँ स्यान्टीको कुरा गर्नु 40 सेन्टी।
सुन्नु न, तपाईँले अघि भर्खर आफैले भन्नुभयो नि टेक्निकल कुरा बुझ्दिनँ, गुणस्तरहीन चाहिँ केबाट प्रमाणित गर्नुभयो कि तपाईँले?
प्रमाणित त सर गुणस्तरहीन यहाँबाट भयो, यो भकाभक उकिन थाल्यो क्या, त्यही भएर भयो भने। अब
मसित कुन चाहिँ पिच उकिँदैन, म लगेर देखाइदिन्छु।
के भन्नुभयो सर?
त्यसरी कोट्याउँदै गएपछि त जुन पनि पिच उकिन्छ।
अनि यो उक्किने वातावरण कसरी भयो त?
28 दिन लाग्छ नि सेट हुन, कति दिन भयो पिच गरेको?
पिच गरेको 28 दिन लाग्छ।
किल्ला टिप्नुहोस् त, एउटा किल्ला जान्छ त्यहाँनिर, तपाईँले पिचमा किल्ला ठोकेर देखाउनुहोस् त मलाई, किल्ला जान्छ त्यहाँनिर।
अनि यो सर यो गाडी कुदेर
साइडबाट कोट्याउँदै गएपछि त कोटिन्छ त सर, उकिन्छ।
सर बाटो गाडी कुदेरै भत्क्या हो क्या, यो मान्छेले भत्काएको होइन होला सम्भव, सुरुमा त देखियो होला नि त यहाँ चोट, गाडीले भत्कायो, त्यसपछि मान्छेहरूले उकाउन थाले।
त्यो एउटा कभर हो, स्ल्याब कभर हो कि एउटा।
किन थाले भन्दाखेरि यो त कमसल रहेछ, यो त बर्बाद भयो होइन। अब इतिहासमै पहिलोपल्ट कालोपत्रे बनियो, ल ठिक छ, सबै खुसी भयो नि जनता त। अब यसरी उकिँदाखेरि को मान्छ त, अनि कसको मनले मान्छ?
ठिक छ, त्यो इतिहास सुन्नु न, त्यो कुरामा सम्बन्धित निकाय सहरी विकास हाम्रो मिटिङ बसिसकेको छ, तपाईँले खबर गर्नुभन्दा पहिले त्यसको समाधान के गर्ने भन्ने पनि
सर मैले सहरी विकासमा नै जानकारी लिएँ, सुन्नु सर, सहरी विकासमा पनि जानकारी लिएँ, उहाँले जवाब दिनुभयो ठिक छ यो बनिन्छ, उहाँलाई मैले खबर गरिसकेको छु भन्नु, बन्नु त बनिन्छ सर, आज बनिन्छ भोलि बनिन्छ त्यो फरक कुरा हो, तर बनिन्छ त्यो मलाई पनि थाहा छ। तर कम्तीमा यो भयो के भन्दाखेरि उकिन थाल्यो क्या सर, 20 दिन भएको छैन यहाँनिर, बिचबाट उकिन्छ, यहाँ दुर्घटनाबाट मान्छेको मृत्यु हुनसक्छ सर भोलिको दिनमा। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
आज हिजो बिग्रिएको छ, भोलिसम्म रिपेयर हुन्छ। अब एक दिनमा 100% बनाउनलाई म भगवान् होइन, मैले भनेको कुरा 100% हुन्छ भने चाहिँ म ग्यारेन्टी पनि लिन्न होइन।
होइन तर ठिक छ सर, तपाईँसँग ग्यारेन्टी मागे होइन, ग्यारेन्टी मागे होइन, तर कम्तीमा तपाईँहरू संवेदनशील हुन पर्यो भन्ने कुरा हो क्या।
मैले रिपेयर गर्नुपर्ने कुरा हो, एक दिनमा म रिपेयर गरिदिन सक्छु।
अब तपाईँ
संवेदनशील त सर मैले तुरुन्तै मान्छे पठाइदिएको छु त्यहाँनिर रिपेयर गर, त्यो कभरलाई त्यो अफिसले भनेको 10 र 12 को होइन कि अलिक ठुलो मोटो खालको डन्डी हाल, त्यहाँनिर अर्कोचोटि जानु भएन भनेर मान्छे परिचालन गरिदिइसक्यो।
कति छ, कति
यहाँभन्दा कति संवेदनशील हुने त सर?
सर यो कालो पत्रे चाहिँ कति हुनुपर्ने, कति इन्ची हुनुपर्ने हो?
4 सेन्टी हुनुपर्ने हो,
कति इन्ची?
4 सेन्टी,
4 इन्ची?
4 इन्ची होइन 4 सेन्टी,
4 सेन्टी होइन? छ नाप्नु त 4 सेन्टी छ, नाप्नु त
40 सेन्टी। त्यो ल्याब रिपोर्ट तपाईँलाई दिउँला, हामीले ठाउँ ठाउँमा काटेरै चेक गरेको छ, त्यो ल्याब रिपोर्टै लानुहोस् हजुर।
कति सेन्टी छ यो कालो पत्रे? नाप्नु कति सेन्टी छ
4 सेन्टी कहाँ छ सर?
सर? सुन्नु न, तपाईँहरूले यो कालो पत्रे 3 सेन्टी मात्रै छ क्या, 4 सेन्टी पनि छैन।
ए बाबा तपाईँले त्यही कभर नेरीको कुरा नगर्नु न सर, हामीले ठाउँ ठाउँमा काटेकै छ त।
अब कहाँ उकाउँ त मैले, कहाँ उकाउँ ल भन्नु त, तपाईँले कहाँ 4 सेन्टी गर्नु म त्यहीँ उकाउँछु ल भन्नु, कहाँ उकाउनु पर्यो?
हो त्यो गाउँ नै सबै बसेर हेरेका छन् कि हामीले 4 सेन्टी कोर कटर गर्ने बेलामा।
अहिले पनि तपाईँको आवाज यहाँ बोली रेकर्ड सबैले गाउँले सुनिरहेको छ सर। तपाईँले बनाउनुभन्दा अगाडि नि गाउँले सुनिरहेको छ
ए गाउँलेले भन्दाखेरि 4 सेन्टी भएन भन्दाखेरि गाउँलेको अब चाहिँ नसुनिकन यो 3 सेन्टी किन हालिदिन्छ
सुन्नु न, त्यो गर्ने बेलामा, त्यो पिच गर्ने बेलामा, त्यहाँका सम्बन्धित निकायका मान्छेहरू पनि सँगै बसेर चेक गर्नुभएको हो।
सर। सम्बन्ध निकायसँग सरकार भएन क्या। सुन्नु न, यो तपाईँले कालोपत्रे लु कसरी भएन भन्नुभयो, यहाँ 4 सेन्टी पनि छैन के नाप्दाखेरि, 3 सेन्टी। अर्को त्यो बाक्लोमा नापौँ त कति छ? बाक्लामा पुग्छ? चारै पुग्छ, कहीँ 4 पुग्दैन नि, तर कहीँ त पुग्ला फेरि होइन, तर म्याक्सिमम् नपुग्ने रहेछ सर। अब भन्नु के गर्नुपर्ने हो यो?
मैले तपाईँलाई बुझाउन सकिनँ, तपाईँ टेक्निकल कुरा बुझ्दिनँ पनि भन्नुहुन्छ, आफै सिर्फ टेक्निकल कुरा मात्रै गर्दै हुनुहुन्छ कि।
होइन, अहिले भर्खर यहाँ सेन्टी ल्याएर नाप्नुभयो क्या, यहाँ बुझ्ने जान्ने मानिसले बुझ्नुभयो।
हो, सेन्टी ल्याएर नाप्ने त तपाईँलाई हामीले कटर गरेरै नापेर देखाएको छ त, त्यहाँनिर फोटो छ, त्यो काटेर लगेको टुक्रा पनि छ त, त्यो चाहिँ हेर्न गयो
मैले नि यहाँ ट्राई गरेँ तर त्यहाँ छैन। अनि तपाईँले बनाएको मात्रै पुग्छ, खै हामीले बनाएको चाहिँ किन पुग्दैन त नि? तपाईँले लगेको चाहिँ पुग्ने, अनि अहिले मैले नापेको चाहिँ किन नपुग्ने? अनि अहिले स्पोर्टमा त मैले यहाँ उकाएर नाप्दाखेरि पुगेन नि त। तपाईँले बनाएकोमा पुग्यो, तर मैले स्थलगत त्यहाँनिर जुन ठाउँमा बनाएछ त्यहाँ चाहिँ नपुगेपछि त्यो तपाईँको कागजमा पुगेर के फरक पऱ्यो र नि?
त्यो त सेटिङमा हुन्छ नि।
ठिक छ, तपाईँले कहाँनिर भन्नुभएको छ त्यहाँनिर म नापेर देखाइदिन्छु है, मेरो मान्छे पठाइदिन्छु,
सर सुन्नु, अब यो कहिले बनाउनुहुन्छ?
भोलि भन्छ।
भोलि बन्छ? ल ठिक छ सर, तपाईँलाई आवश्यक पर्ने तपाईँसँग म भेटेरै कुरा गर्न चाहन्छु है। हस् ल
ठिक छ, म त्यो दमक आयो भने तपाईँको म भेटाउँछु।
ल, हजुरको नाम भनिदिनु त बुवा।
मेरो नाम सन्त कुमार बस्नेत।
सन्त कुमार बस्नेत।
हजुर।
अब 4 वर्षमा बाटो बन्यो भनेको इतिहासमै बनिएको थिएन, आज बन्यो, तर 20 दिनमै यस्तो भयो, कस्तो लागिरहेछ?
यो अब कस्तो लाग्यो भन्दा पनि 4 वर्षमा बल्ल बल्ल बनेको पिच 15 दिन नकट्दैमा यसरी कलभर्ट यसरी दुलो पर्छ। पिच अब 4 सेन्टी बनेकामा 3 सेन्टी पनि छैन। अनि यस्तो पिच गरेपछि हामी जनताले दिएको पैसा चाहिँ यसरी दुरुपयोग गरेपछि अनि यो सक्सेस त कहिले हुने त? हामी जनता यहाँ सधैँभरि धुलो मैलोमा बस्ने कि? अब यो अहिले यहाँ हेर्दाखेरि यो तल यो ढलाइ हालेको जुन छ, यो ढलाइ हालेको सिमेन्टको मात्रै पुगेको छैन। यो आफै अम्लाले यसो कोट्याउँदा सबै कोटिएर जान्छ, उकिन्छ उकिन्छ, सबै उकिन्छ।
सबै उक्किन्छ कि यहाँ देखा, यहाँ उकिरहेको छ, अहिले उकिरहेको छ कि सबै उक्किन्छ कि?
अनि यस्तो बनाएपछि अनि यो ठेकेदारले अब पुनः बनाउने हो कि के गर्ने हो? अब यो चाहिँ अब त्यहीँ यो हाम्रो नगरपालिका निकायहरूले अब के भन्छन् होइन। हामी जनता चाहिँ यस्तो भएर चाहिँ यो नहोस् नै भन्छौँ आजसम्म
यो कुरा तपाईँहरू दुःखी हुनुहुन्छ, सुन्नु अहिले दुःखी हुनुहुन्छ।
चाहिँ। दुखी दुखी यो पिच बन्यो भने सुख चाहिँ होइन, दुःख चाहिँ लाग्यो झन् साह्रो।
हस् धन्यवाद।
कुरा बोल्नलाई के छ?
हजुरको नाम भनिदिनु त।
दलबहादुर नेम्बाङ।
दलबहादुर नेम्बाङ।
हजुर।
कस्तो लागिरहेछ आज पिच यस्तो बन्यो?
अब यो देख्दा त दुःख लाग्यो, अब बाटै देख्दा त खुसी लागेको थियो, यो देख्दा चाहिँ दुःख लाग्यो।
अब यो त उक्किने भयो नि त, लगभग यता माथि नै उक्किने भयो होला उता साइडमा।
मैले पनि उकाएँ यहाँ त, मैले पनि उकाउँदा उक्कियो, दुःख लाग्यो।
तपाईँको गुनासो के छ?
मेरो त हदै गुनासो, हदै गुनासो गुनासो भइगयो। यो देख्दाखेरि गुनासो भयो, सेन्टीकै नाप्दा गुनासो आयो, मलाई त दुःख लाग्यो है। 4 mm भनेको ठाउँमा 4 mm पनि छैन यहाँ, 3 mm मात्रै पुग्यो। मैले पनि नापेँ, मैले नाप्दा पनि 3 mm मात्रै पुग्यो नि त। अनि त्यसै कारणले दुःख त धेरै दुःख लाग्यो नि, अलिअलि मात्रै होइन, धेरै दुःख लाग्यो।
दुःख लागिरहेछ। तपाईँ स्थानीय हो यहाँको?
दुःख त धेरै। म यहीँको पब्लिक हुँ, यहीँ तल्लोपट्टि हो मेरो घर।
अब आज इतिहासमै बनाएको छैन कालो पत्रे, अब बल्ल बल्ल हुने भयो भनेको 20 दिनमा यस्तो भयो,
अब यो कालो पत्र होइन, कालो पत्र हुनुभन्दा अगाडि कालो पत्र हुन्छ भन्दाखेरि पनि हामी खुट्टा उचालेर हिँड्थ्यौँ। अब हाम्रो ठाउँमा नि कालो पत्रै आउने भयो भनेर खुसी त त्यहाँभन्दा खुसी अरू के थियो र।
तर 4 वर्ष शास्ति भोग्नु भयो, बल्ल बल्ल बन्यो, र पनि अझै अब 6 महिनामा त्यस्तै हुनेवाला छ। यो एक महिनामा यस्तो भयो भनिसकेपछि 20 दिनमा
अब यो धुलो र धुवाँ खाँदा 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 बल्ल अब चाहिँ मुक्त भइएछ भन्ने चाहिँ मनमा थियो। तर अब यो देखिएपछि चाहिँ अलिक असन्तुष्टै भयो,
असन्तुष्ट हुनुहुन्छ।
धेरै असन्तुष्ट हो।
के भन्नुहुन्छ त सम्बन्धित निकायलाई के भन्नुहुन्छ? जसले यो बनाए उनलाई के भन्नुहुन्छ?
अब उहाँले फेरि पनि यसलाई रिपिट गरेर राम्रो बनाउने हो भने ठिकै हो, होइन भने त हामी यहाँका जनताहरूले पनि अब विचार चाहिँ गरेर छाड्छन्।
त्यही भन्नुहुन्छ।
हजुर हजुर।
हस् धन्यवाद सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुरको शुभ नाम भनिदिनु त।
कुमार ढकाल।
कुमार ढकाल।
हजुर, यहीँको बासिन्दा।
तपाईँ यो टोलको गाउँ सचिव होइन? गाउँ सचिव पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, टोल सचिव।
अब यो बाटो बन्यो होइन, अब 20 दिनमा उक्कियो, 20 बाटो उक्किन थाल्यो, कस्तो लागिरहेछ?
हजुर, यो लापरवाही, ठेकदारको लापरवाही
ठेकदारले त लापरवाही होइन भन्छ नि त नि।
भन्न चाहिँ भन्न सेटिङमा चल्छन् अहिलेका सबै।
सेटिङमै हो त्यस्तो लाग्छ?
हो लाग्छ मलाई चाहिँ, सबैलाई त्यस्तै लाग्छ नि। हामीले भरिसक राम्रो गर भन्न खोज्दाखेरि त्यतिखेर पनि त्यो काम गर्नेहरूलाई अघि उयो भनेको हुँदो रहेछ तिनीहरूले
तपाईँहरूले भन्नुभएको थियो काम गर्नेहरूलाई के भन्नुभयो?
भनेको, यहाँ सबैले भनेको। यहाँ हामीले काम त रोकेको त्यतिखेर, हो एकखेप रोकेको
कामै रोक्या हो। अनि के भन्छन् तिनीहरूले
त्यतिखेर काम रोकेर भरे फेरि रिपेयर गर्न लाग्यो। र पनि अब हामीलाई त्यो बारेमा अनभिज्ञ हो हामी।
त्यतिखेर? हजुरहरूलाई केमा चित्त बुझेन र तपाईँहरूले काम रोक्नुभयो?
कम्ती भन्यो भन्दा मात्र कम्ती भनेर कम्ती नै छ, छैन।
मात्रा कम्ती, अहिले पनि त कम्ती नै छ नि त। यो 4 सेन्टी छ त अहिले नाप्ने हामीले हेऱ्यौँ नि होइन, अझै स्क्वायर फिट ल्याएर नाप्दा हुन्छ।
हजुर हजुर,
यो 3 मरेर 3.5 मात्रै पुग्छ, पुग्दैन,
3.5, 3 पनि पुग्दैन त।
1.75 मात्रै। ओ my God, यो पुग्दै उहाँ फेरि पुग्छ, कहाँ पुग्छ?
पुग्दैन पुग्दैन, यो कागजमा हो पुग्दैन।
कागजमा चाहिँ पुग्छ, तर यहाँ पुगेन, फिल्डमा पुग्दैन, यहाँ पुग्न पर्यो।
हजुर
कागजमा पुगेर केही फरक पर्दैन, यसमा पुग्न पऱ्यो क्या, चाहिएको यसमा हो, रोडमा चाहिएको हो क्या।
हजुर
त्यो कारणले गर्दाखेरि अब के भन्ने त, अब यो त उकिन थाल्यो होइन, अब यो उकिएर फेरि मान्छे जाने होला।
हजुर हजुर,
सम्बन्धित निकायलाई तपाईँको स्थानीयको गुनासो के छ हामी राखिदिन्छौँ होला भन्नुहोस्।
हामी त भएन भने यो कहाँसम्म उकिन्छ त्योसम्म उकाइदिन्छौँ सबै।
सबै उकाइदिने हो, आज रातभरिमा उकाइदिने?
हजुर, अब भएन भने अब भोलि बनाउने भन्नुभयो रहेछ, बनाउनु भएन भने हामी जहाँसम्म उकाएर बनाउनु पऱ्यो, यहीँ मात्रै टालेर हुँदैन।
यो त उकाएर बनाउनु पऱ्यो होला नि त, यो त फेरि।
अब भरिसक मिडिया आएर यो चेकिङ गर्दा पनि कति मात्रा पुग्यो पुगेन तपाईँहरू आफू आएर उनीहरूको सेटिङमा चल्छ यो।
आजसम्म आएको पनि छैन नि मिडिया त।
तल माथि जहीँ तहीँ चेक गर्दा हुन्छ तपाईँहरूले पनि मिडिया आएर, त्यो चाहिँ राम्रो बेस होला कि जस्तो लाग्छ।
यहाँ अनुगमनमा आउनुभयो कोही?
देखाएको छैन,
छैन, हामीलाई थाहा हुँदैन त्यस्तो हामीलाई।
देखाएको छैन।
केही थाहा हुँदैन, ड्याङ कि ड्याङ कालो पत्रे भयो, सक्यो।
सक्यो
राति गरेको हो, त्यो पनि पानी परेको थियो भन्ने कुरा छ हो।
राति हानेको, रातभरि गरेको यो हो, पानी आएको हो।
राति गरेको बिना लाइट, अनि त्यही माथि पानी परेको बेला, अनि अब के, अब कसरी यसलाई तपाईँहरूले बुझिसक्नु भएको छ नि त, जसले जे जे भने पनि यहाँ प्रष्ट स्थानीयहरू देख्ने हुनुहुन्छ, उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर
र यसको कति के छ, कति सेन्टी छ भन्ने कुरा नि हेर्नुभयो, र वार्ड अध्यक्षको कुरा नि हेर्नुभयो, जो सहरी विकासबाट आउनुभएको थियो उहाँहरूको पनि कुरा हेर्नुभयो, र साथै जो चाहिँ नि उहाँ शर्माजी हुनुहुन्छ, उहाँले पनि जवाब त दिनुभयो, तर जवाब चित्तबुझ्दो जवाब चाहिँ पक्कै पनि होइन।
हजुर,
ठेकदार साहबहरूले यतिसम्म चाहिँ नगर्दा हुने, किनकि यो जनताको खुन पसिनाको करबाट बनेको हो नि त यो बाटोघाटो जति पनि निर्माणहरू बनिन्छन् होइन, त्यो कारणले गर्दा जनताको पैसा दोहन भयो भन्ने यो प्रश्न बुझ्न सकिन्छ। अब यत्रो जनताहरूले गुनासो गर्दाखेरि अब चुप लगाएर घरमा बस्न सकिँदैन, आवाज उठाउनुपर्छ, जनताको हितको लागि बोल्नुपर्छ भनेर आज म यो घटनास्थलमै आएर जुन ठाउँमा यो बाटो भत्किएको छ स्थानमा आएर मैले स्थलगत रिपोर्टिङ गरेको छु। र अन्तिममा के भन्न चाहनुहुन्छ, धेरैले हेरिरहनु भएको छ,
यस्तो लापरवाही नहोस्, राम्रो होस्, यसको चाहिँ खबरदारी हामी गरिरहेको छौँ।
त्यही भन्नुहुन्छ।
हजुर।
र ठिक छ, बाँकी कुराकानी अब जुन चाहिँ नि अब निरन्तर हामी फलोअप रिपोर्ट गर्छौँ यहाँहरूलाई। अब जो शर्माजीलाई प्रत्यक्ष भेटेर पनि कुराकानी त गर्छौँ, कुरा राखिदिन्छौँ, उहाँको पनि कुरा राख्नु पऱ्यो होइन, सन्तुलित पनि बनाउनु पऱ्यो नि त होइन। उहाँको पनि आफ्नो कुराहरू होलान्, गुनासाहरू होलान्, उहाँ अघि रिसाइरहनु भएको थियो, रिसाउँदा स्वाभाविक हो, फेरि खैर केही छैन, केही फरक पनि पर्दैन, रिसाए खुसाए त्यो उहाँहरूको प्रब्लम कुरा हो। हामी हाम्रो काम हाम्रो धर्म छ जनताको हितको लागि देखाइदिनु होला। पछाडि जनता कति हुनुहुन्छ, जनताहरू देखाइदिनु होला। यहाँहरूले जनताको हितको लागि जहिले पनि एक स्टेप अगाडि सरेर काम गर्छौँ। यो निरन्तर फलोअप भिडियो यहाँहरूमाझ लिएर आउँछु भन्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।